हाम्रो नेपाली जुन खाना छ नि, that's the best diet कि। ब्यालेन्स डायट भनेको त्यही नै हो कि। अब जस्तो थाल यसो आँखा चिम्लेर इमेजिन गरौँ त, राइस हुन्छ होइन, भनेको that's source of carbs, carbohydrate. दाल भनेको कार्ब्स प्लस प्रोटिन भयो होइन। अब मासु भयो, मासु नभए तरकारी, मासु is protein. तरकारीमा के हुन्छ? भाइटामिन्स, न्युट्रियन्ट्सहरू हुन्छ। साग हुन्छ होइन, सागमा के हुन्छ? आइरन हुन्छ होइन। अरू अब चटनी प्लस अब अचारहरू पनि हुन्छ हाम्रो सिसीमा राखेको अचारहरू, त्यसमा तेल त बढी हुन्छ होइन, त्यसमा तेललाई चाहिँ अलि अलिक कम गरेर फर्मेन्ट गरेको कुरा हो भने त फर्मेन्टेड फुड, मुलाको अचार होइन, गुन्द्रुक भनेको त that's best for your gut health के।
आफै घरमा बनेको।
कुनै फर्मेन्टेड फुड खान्छ भने चाहिँ आफ्नो पेटको लागि एकदमै राम्रो हो कि। अब त्यो सबै खाना खाइपछि लास्टमा अलिकता दही।
दही।
दही भनेपछि त झनै बेस्ट भयो, त्यो प्रोबायोटिक भयो, खाएको जति सबै राम्ररी पचाउँछ पनि, प्लस त्यसमा गुड ब्याक्टेरियाजहरू पनि हुन्छ, जसले गर्दा झनै गट हेल्थलाई चाहिँ झन् राम्रो गर्छ। सो हाम्रो नेपाली डायटै एकदमै राम्रो छ, तर हामी फेल कहाँ खान्छौँ त? भात खाएर मोटाउने कारण के हो त? अर लाइक अनहेल्दी कसरी हुन्छ भन्दाखेरि टन्न भात खाइदिन्छौँ क्या हामी होइन। सो मोडरेसन अनि पोर्सन कन्ट्रोल is की के।
सो त्यो चाहिँ कसरी गर्न सकिन्छ? Because हामी त पायो भने तिन छाकै भातै खाइदिन्छौँ नि त होइन, बिहान पनि दिउँसो पनि। झन् बिहान बाँकी भएको भात त झन् फेभरेट, झन् त्यो भुटेर खान्छ होइन, त्यो बानी नै भइसक्यो। सो तिन छाक नै खाना खाइसकेपछि त्यो पनि त एउटा प्रब्लम होला नि त होइन। So where can we maintain it, like कसरी
कन्ट्रोलमा चाहिँ मेन्टेन गर्ने हो। अब बिहान एक टाइम भात खानुहुन्छ भने पनि ठिक्क राइस, अब एउटा प्लेटलाई इमेजिन गरौँ होइन, तपाईँको 1/4 भन्दा अलिकति कम राइस राख्ने, अनि then fill the plate with everything else के। हाम्रो के हुन्छ, आधी प्लेटै अब खानाले राइसले भरिसकेको हुन्छ त्यहाँ, अरूलाई त्यहाँ राख्ने ठाउँ पनि हुँदैन होइन। अनि तरकारी यति थोरै खान्छौँ। सो कार्ब्स अलिक कम गऱ्यो भने चाहिँ होइन, एउटा मिथ छ कि कार्ब भनेको अनहेल्दी हो, कार्ब्स is not good भन्छ, त्यो चाहिँ कम्प्लिटली रङ हो कि। आफूले जति पोर्सन कन्ट्रोल गर्न सक्यो, you can add in any kind of food कि। हाइली प्रोसेस्ड हुनु भएन होइन, जस्तै अब रिफाइन्ड फ्लावर भयो, हाम्रो मैदा भयो, अनि व्हाइट सुगर पनि रिफाइन्ड भयो, त्यो पनि हाइली प्रोसेस्ड हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ सकेसम्म अभोइड गरेर add fiber in your diet होइन। फाइबर भनेको चाहिँ प्लान्टबाट आउँछ, जस्तै साग भयो होइन, अब काँक्रो, मुला, गाजर होइन, लाइक यो सबै ब्यालेन्स्ड गरेर चाहिँ फाइबरलाई चाहिँ अलिक बढी ठाउँ दियो भने अनि प्रोटिनलाई ठाउँ दियो भने चाहिँ एकदम राम्रो बडी हुन्छ कि हाम्रो, लाइक हेल्थ चाहिँ झनै राम्रो हुन्छ।
त्यो चाहिँ I think मैले पनि I think I should try myself.